सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिट्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
कहनु कति बेर लाग्यो?
अब के गर्नु त, घरमा एक्लै छु, बिहान उठ आफै, दैलो पोता आफै, भात पकाऊ आफै, भात खाऊ आफै, मुख धोऊ आफै, टोइलेट जाऊ आफै।
हे तेरिका, अब यसो गरेर हुन्छ त? अब पत्रकार जस्तो भइसकेपछि घर काम गरिराख्ने होइन, अब समाजसेवाको काम गर्नुपर्छ, समाचारहरू खोज्नु पर्यो। ल हिँड्नुहोस् छिटो।
अहिले मारिदिन्छु। अनि पत्रकारलाई भोक लाग्दैन, पत्रकारलाई निन्द्रा लाग्दैन, पत्रकारले खान पर्दैन, पत्रकार मान्छे होइन।
मान्छे हो तर आम मान्छे होइन। समाचारको लागि ऊ जहिले पनि तयार र सजग रहनुपर्छ। ल रेडी भइहाल्ने।
के रेडी हुनु? अब रेडी हुनलाई कोट लगाइहालेको छु, कोट सर्ट प्यान्ट जुत्ता जम्मै लगाइरहेको छु। यहाँभन्दा अरू रेडी हुन त मसित लुगै छैन भाइ।
हे तेरिका, लुगा लाएर रेडी हुने भने होइन भने बोल्नलाई रेडी हुने भने। ल लाउनु समाउनुहोस्। ल म उता गएर टेक लिन्छु है। ल ल ल अब बोल्नुहोस्।
बोलो। आदरणीय दर्शकवृन्द सबैजनालाई एकदमै नमस्कार छ है। हाम्रो यो नार एक्सप्रेस टेलिभिजनमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम अहिले मारिदिन्छु। अनि तपाईँले अघिल्लो हप्ता हाम्रो फुल्मैचाको अभियान हेर्नुभयो। अब फुलमैचा के गर्दैछिन् त, अहिले कुन अवस्थामा छिन् त? एकचोटि ए मिस्टेक भयो, एकछिन हामी त्यतापट्टि लागौँ।
ए अस्टमा सुजुल किन टोलाएर बसेको यसरी?
सुजुल ढावा। अब छोरीले घर छोडेर गई, के खाइ होली, कहाँ गई होली, कहाँ बसी होली।
चिन्ता नलिउ न, मलाई पनि त निन्द्रा लागेको छैन नि। छोरी हो, अब कहाँ गई के गरी, अब न तिमीले देखाएको छौ न मैले देखाएको छु।
छुयाउ छुयाउ, यो यसो गाउँमा हेर न कहाँ गयो होला भनेर। मुले छ क मालावा।
जानु त जानुहुन्थ्यो, अब घरबाट ननिक्ला भने धेरै भइसक्यो। अब बाटोमा सिंहबहादुरले भेट्यो भने उसले छोड्ने होइन, किचकिच किचकिच गर्छ। मलाई त जान पनि डर लागिरहेको छ त्यो सिंहबहादुरदेखि। छुया हो।
छुयाउ छुयाउ।
तिमी दादाले बढी भएको छ, मलाई बोझ भयो, तिमी मलाई बढी भएको छ। जाऊ
के रे ड्याड, फेरि भन त एकचोटि, म तिमीलाई बोझ भयो रे।
भयो,
हो, म अहिले तिमीलाई छोडेर के अरे पञ्चघाटामा गइदियो।
पञ्चका जाऊ कि अष्टका जाऊ कि दसनाको जाऊ, तिमी मलाई बोझ भयो, बढी भयो, गइहाल्छ।
साँच्ची हो, फेरि गइदिन्छु नि म पञ्चका।
जाऊ भनेपछि जाऊ न, जाऊ जाऊ जाऊ।
हेर म अब गइहालेँ अब।
के हेरेर भनेको, जाऊ न, जाऊ जाऊ न, जाऊ जाऊ जाऊ, बस्नु पर्दैन, जाऊ। म एक्लै बस्छु मेरो घरमा। हेलो, दुर्गे हो?
हजुर हो।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। सानो छ खेती, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहानी पख झुल्किन्छ घाम देउराली पाख।
पञ्चनारायण काका यहाँ आउनु त।
काका चाहिँ नभने अब ए उनी।
सरी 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 पञ्चनारायण बाबा।
कस्तो राम्रो सुनेको यो पञ्चनारायण नभनिकन एकचोटि बाबा भनिदेऊ त।
बाबा।
लौ न, म त सम्हाल्नै सकेन। ओ
ए ए नलडाउ न।
एकचोटि फेरि बाबा भन न।
बाबा।
कस्तो आनन्द आएको
तपाईँ मलाई मन पराउनुहुन्छ हो?
हो त नि, मन पराएको भर त यसरी पछि पछि लागेको नि, बुझ्दैन।
I love you.
I love you, I love you. आँखामा आज
पञ्च, के गरेको यो तिमीले? धोकेबाज, असत्य। तिमी मलाई त्यो अनुहार कहिले पनि नदेखाऊ अबदेखि। तिम्रो लागि म पनि मर्यो, मेरो लागि तिमी पनि मर्यो अबदेखि, बुझ्यौ?
गल्ती भयो, गल्ती भएको कस्तो कुरा बुझ न। हत्तेरिका, बल्ल बल्ल एउटा नयाँ गर्लफ्रेन्ड हुन लाग्थ्यो, बुढी गर्लफ्रेन्डले चाहिँ ठुक्क भनेर गयो। के गर्ने होला त अब? ठिक्क म।
हेलो, हेड सर, भयो भयो काम भयो। ए बासमा दिदीले पनि देख्नुभयो दुईजनाको परिसक्यो भयो। मेरो काम सिद्धियो।
ए झुमा, ए झुमा, ल मलाई माफ गर। मैले बहुतै सोचेँ हेर, बहुतै विचार अरे मैले लाग्यो कि अब यो चाहिन्छ मलाई, यो नभए मैले घर कसरी बनाउने। ल झुमा मलाई माफ गर्दे, आजबाट म यसो कहिले अध्ययन हेर
तिम्रो बुद्धि फिरेछ, मलाई एकदम खुसी लाग्यो। अब आइन्दादेखि केही समस्या पर्यो भनेदेखि घरमै मिलाउने, यसरी बाहिरको मान्छेलाई भन्दै हिँडेको राम्रो होइन। ल झुमा, उसले माफी माग्यो, तिमीले पनि एकचोटि माफ गर्नुपर्छ। ल अब उसैसँग जाउँ। आइन्दादेखि मैले यस्तो सुन्न पर्यो भने फेरि मैले जान छु नि।
अध्ययन। हिटो हिटो।
फुलमैचा, जय नारी। जय नारी। ओहो बासमती दिदी, के भयो तपाईँलाई? किन यसरी रुन हिँड्नु भएको? किन यसरी रुनै हिँड्नु भएको त? तपाईँलाई मेरो पञ्च काकाले असाध्यै माया गर्छ, त्यतै गए भइहाल्यो नि।
हुँदैन, मलाई त अहिले त्यो पञ्चको पनि विश्वासै लाग्न छोडिसक्यो। मलाई धोका दियो त्यो पञ्चले। अहिले त अर्कै केटीलाई माया गर्न थालेको छ, अर्कैलाई अँगालो हालेर लिएर हिँड्न थालेको छ।
ए मेरो पञ्च काकाले पनि त्यस्तो गर्यो, त्यसको कारबाही चाहिँ म पछि गर्छु है, तर अहिले चाहिँ म तपाईँको दाइको कारबाही गर्छु। जय नारी। ल जाऊ। ओ पढे लेखेको मूर्ख हेर सर, आफ्नो एउटा भएको बहिनीलाई घरमा नराखेर गलत ट्याएर निकाल्न तिमीलाई कुन नैतिकताले दियो?
मेरो बहिनीलाई घरमा राखौँ के, घरबाट निकालौँ के, बिहा गरेर पठाउँ के, तिमीलाई के मतलब? छो मतलब? तिमी को?
म हरेक दुखी नारीको साथी फुलमैचा।
त मेरो विद्यार्थी भएर पढे लेखेको हेरसरसँग कुरा गर्ने तरिका यही हो? कसले सिकायो तँलाई यसरी बोल्न? फेरि त म फुलमैचा हो भनेर भन्नुपर्छ, तँलाई मैले चिनेको छैन। तँलाई यसरी नेतागिरी गर्न कसले सिकायो? मैले त सिकाएको थिएन।
मलाई पनि नेता हुने कुनै रहर थिएन, परिस्थितिले बनायो। हरेक दुखी नारीको आँसुले सिकायो। जय नारी।
तिमी मलाई भयो भारी, घर छोडेर जाऊ, तिमी जाऊ गएर। मान्छेलाई टेन्सन भएको बेलामा ज्या नारी भनेर भन्छ।
तपाईँलाई टेन्सन भयो भनेर तपाईँको बहिनीले घरै छोडेर जानुपर्ने किन? यो घरमा जति तपाईँको हक लाग्छ, बिहे नगरेर त्यति उसको पनि हक लाग्छ।
बा आमा मरेपछि यो घर मेरो नाममा छ, त्यसको के हक? तिमी जाऊ, तिमीलाई के मतलब? जाऊ तिमी।
तिमीले जा भनेर गइन्छ, कसरी निकाल्छ तिमीले? म पनि हेर्छु।
मेरो बहिनी हो, मैले राख्न मन लागेर राख्छ, जा भनेर पठाउँछ, तिमीलाई के मतलब? जाऊ तिमी, नबस्ने जाऊ।
नराख्ने नै फाइनल गरेको हो।
हो।
ठिक छ, अहिले त म बासमती दिदीलाई लिएर जान्छु, अबको 4 मिनटमा फेरि म यहीँ आउँछु।
ओहो, 4 मिनटमा यही आउँछु। मेरो बहिनीलाई मैले निकालिदियो, जाऊ तिमी फर्किने गरेर नआऊ, अब आउँदै नआऊ। 4 मिनटमा आउँछु भनेर सान दिएर गएको, हेर्नु धम्की दिएको होला, डराउने मान्छे हो म।
हेड सर, के हो यो तपाईँको पारा?
के
हेड सर भएर यही हो तपाईँको पारा? झन् अरूले पनि यस्तो गल्ती गर्यो भने गर्नु हुँदैन भनेर सिकाउनु पर्ने मान्छे तपाईँ आफै आफ्नो बहिनीलाई कुटेर घरबाट निकाल्ने गर्न खोज्दा के तपाईँले?
मेरो बहिनीलाई कुटेर पठाउँ कि माया गरेर पठाउँ, तिमीलाई के मतलब? के मतलब? मैले बहिनीलाई निकालिदियो ल।
होइन, पढ लेखेको मान्छे के भएको? के मतलब खोज्दा के तपाईँले भन्नु त?
के खोजे भनेको तिमी? के खोजे भनेको?
के खोज्यो भनेको?
के खोजे पिनी हो? के
पहिला
तिमीहरूले मलाई किन पिटेको ल भन त?
किन पिटेको अझै थाहा छैन?
किन पिटेको ल भन?
बहिनीलाई घरबाट किन निकालेको तपाईँले?
मैले अब त्यो गल्ती भयो, अब म निकाल्दैन ल। मेरो बहिनीलाई म अहिले गएर ल्याउँछु। हात चाहिँ नहाल, त्यसरी हात हाल्नु हुँदैन क्या, पढे लेखेको मान्छे।
लातको भुला के भन्ने?
सर, तपाईँको बहिनी।
ए बासमती कहाँ गएको त्यहाँ? कहिले कहीँ खर्च गरेर जाऊ भन्नु जानुहुन्छ।
आइन्दादेखि यसरी बहिनीलाई घरबाट निकालेको चु मात्रै गाली गरेको पनि मैले सुन्यो भनेदेखि तपाईँको खैरा छैन नि हेर सर। एकचोटि गल्ती गरिहाल्नु भयो, आइन्दादेखि नहोस्। जय नारीको तागत देख्यो होला होइन? जय नारीको तागतमा तैँले साथ दिइस्, त्यसको लागि तँलाई धेरै धेरै धन्यवाद रहने।
It's my pleasure.
यो बारीमा पनि यति खनेर जाउँ घर भनेको ढुङ्गै ढुङ्गा, कति ढुङ्गा राखेको यहाँ, दिक्कै लाएर आउँछ मलाई त ढुङ्गा देख्दा पनि। घर बनाउने बेला चाहिँ किनेर ल्याउनु पर्छ, बारीमा चाहिँ यति धेरै भने। ए दुर्गे,
किन काका?
कहाँ टम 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 परेर हिँड्यो कि? फेरि काका पनि बाबा पनि मलाई
भन्दिनँ म बाबा।
के भन्दिनँ, तैँले गर्दाखेरि मेरो गर्लफ्रेन्डले छोडेर गयो, अब तँ भन् मेरो गर्लफ्रेन्ड।
बन्छु नि गर्लफ्रेन्ड, मर्ने बेलामा हरियो काका गर्लफ्रेन्ड।
अहिले गाला फुट्ने गरी हिर्काउँछु अनि तैँले गर्दाखेरि मेरो गर्लफ्रेन्डमा रुने रुने गयो, म चाहिँ बोल्दै नबोलिकन गयो यहाँ। अब अस्ति तैँले मलाई I love you भने होइन, अब म भन्छु तँलाई I love you, I love you.
नजिस्किनु न काका, मैले त जिस्केको भने।
ए मैले पनि जिस्केको यहाँ, I love you.
काका के को I love you? मर्ने बेलामा।
I love you, I love you. यसरी नभाग न, तिमीलाई माया गर्छु क्या, म माया गर्छु। आया बाबा, किन हानेको मलाई?
नारीमाथि यसरी अत्याचार गर्ने त्यो काका होस् या मेरो बाउ होस्, म कसैलाई पनि छोड्दिनँ। जय नारी। हिन्डुर्गे।
होइन, मैले पनि केही सोच्नै सकेन भने त्यो मेरो भतिजी फुलमैचाले सबै पुरुषहरूको विरुद्ध एकदम जय नारी जय नारी भन्दै अब तपाईँको घरमा तपाईँको घरमा तपाईँको घरमा मलाई सुद्धा आएर उसले धम्की दिइसकेपछि हामी यसरी चुप लागेर बसेर समस्याको समाधान हुन्छ भने?
मलाई त तेरो त्यो भतिजी फुलमैचाले गुन्दा लगाएर कुट्यो, त्यो तपाईँको छोरो त रहनेछ नि, त्यसले आएर मलाई कुट्यो भनेको। अनि त्यो फुलमैचाले घरबाट निकालिसकेको त्यो बासमतीलाई पनि लिएर आएर मलाई माफी सुद्धा मगाउन लगायो भनेको।
त्यो मेरो छोरो रणे नि त्यस्तै छ क्या, जवानीको जोस।
के त जवानीको जोस भनेर हुन्छ कि? अर्का बड्डा बड्डीको झगडा भए आएर बिचमा कुट्टा मिल्छ, मलाई पनि कुट्यो भने।
तेरिका अब यो कुट्यो यसो गर्यो त्यसो गर्यो भनिरहनु भन्दा समस्या त हामीलाई नै परेको छ नि त।
पर्यो नि, मर्नु भइसक्यो
हामी सबैलाई समस्या पर्यो, बरु यो समस्याको समाधान चाहिँ कसरी गर्ने त्यो चाहिँ विचार गरौँ न।
पर्यो। मलाई एउटा उपाय आएको छ।
उपाय
जसरी महिलाहरूले आफू पीडित भएपछि सङ्घ सङ्गठन खोलेर एकदम आन्दोलन गरेर उफ्रेर आफ्नो अधिकारहरू लिइरहेको छ नि, हामी पीडित पुरुषहरूले पनि एउटा सङ्घ खोलौँ, पत्नी पीडित पुरुष सङ्घ खोलौँ, अनि त्यसको विरुद्धमा हामी एक भएर लागौँ।
हो, होइन, पत्नी पीडित हुँदैन, पत्नी
होइन, महिला पीडित पुरुष भनेर खोल्नुपर्छ।
हो। ल
त्यो मलाई पनि सुहाएन, फेरि मेरो पत्नी नै छैन। हो ल, महिला पीडित पुरुष सङ्घ।
सङ्घ
अनि हाम्रो यो सङ्घको नारा पनि हुनेछ, हेर्नुहोस्, जय पुरुष, जय पुरुष, जय पुरुष, जय पुरुष।
के? जय पुरुष।
बोलौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो फुलमैचाको यो सामाजिक अभियन्ताको रूपमा गरेका कार्यहरू। अब फुलमैचाले गर्दाखेरि गाउँका सबै नारीहरूले सुख पाइसकेका छन्, यो हामीले देखिसकेका छौँ। अब फुलमैचाको काम सकियो, के फुलमैचा यहीँ ब्रेक लिन्छन्? के गर्?
एकछिन, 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 कति लामो भिडियो भयो के, एकछिन ब्रेक लिनु न।
ल अब गुड्दै नगुडे साइकलको के ब्रेक लिने अडिरहेछ।
हे तेरिका, कार्यक्रममा ब्रेक लिनु भनेको के?
My mistake, confuse छु क्या काम गरे। आदरणीय दर्शकवृन्द, अब फुलमैचाले के गर्छिन्,
योभन्दा पछिल्लो योजनाहरू उनको के के छन्,
यो विषयमा तपाईँहरूलाई हामी एकैछिनमा साक्षात्कार गराउनेछौँ। त्यतिन्जेलको लागि एकैछिन कमर्सियल ब्रेक।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द हाम्रो कार्यक्रममा। फुलमैचाले के गरिन्, कसो गरिन्, के गर्दैछिन्, यी सबै विगत जानकारीहरू हामी गराउँदै आएका छौँ र अब के गर्दैछिन् भन्ने जानकारीतिर लागौँ।
एकछिन एकछिन, कति यो फुलमैचापट्टि मात्रै लागौँ, उता पञ्चनारायणको पनि समाचार प्रस्तुत गरौँ न।
ए हो त है, पञ्चनारायण र बासमतीको पनि त ब्रेकअप भएको थियो नि, त्यो बुढा बुढाहरूको लभ स्टोरी पनि दामी हुन्छ भाइ। आदरणीय दर्शकवृन्द, अब हामी एकैछिन पञ्चनारायण र बासमतीको लभ स्टोरीतिर लागौँ पञ्चनारायण बासमतीतिर।
हेलो, को बोलेको?
म पञ्च बोलेको हो। अब सङ्घको महासचिव जस्तो भइसकेपछि घरमै बसेर हुन्छ त भने।
घरमा नबसेर कहाँ बस्ने त? आज शनिबार छुट्टी छ स्कुल।
अरे त्यही तपाईँको शनिबारको छुट्टी छ भनेर आज मिटिङ राखेको छ हाम्रो सङ्घमा। सदस्य, अब अध्यक्ष, कोषाध्यक्ष सबै आइसक्यो, महासचिव आएको छैन।
ए हो, ल ल म आइहालेँ आइहालेँ। बासमती, ए बासमती,
हजुर दाइ।
म एकछिन त मिटिङमा गएर आउँछु है, तिमी घर कुरेर बस है। अब घर कुरा एकदम बोर लाग्यो भने झोसको ल्याएर गाउँ डुलेर आए पनि हुन्छ।
जाँदिनँ दाइ, म आज घरैमा बसिरहेको छु। अनि ए दाइ, तिमी आज मेरो कुरुवा बस्दैन, पञ्च आउँछ कि भनेर।
ए त्यो पञ्च आउँदै आउँदैन, आइहाल्यो भने पनि मैले थाहा पाइहाल्छ। ल म गएँ है, राम्रोसँग बस।
ल फेरि आयो त्यो चोर बिरालो। चोर बिरालो आयो होला भित्र भनेको त। के डाँट देखाएर हाँसेको नि, लाज लाग्दैन तिमीलाई? गाउँभरिका तरुनीहरूलाई यसरी अँगालो हाल्न पुगेर यहाँ आएको?
के अरे कस्तो कुरा नबुझेको बासमती तिमीले? त्यो दुर्गालाई मैले सिरियस भएर अँगालो मारेकै होइन
थाहा छ थाहा छ, तिमीले सिरियस भएर अँगालो माऱ्यो कि मारेन भन्ने कुरो त मेरो यो दुई आँखाले देखेको छैन र। त्यसरी झ्याप्प त्यस्तो मजाले अँगालो त अहिलेसम्म तिमीले मलाई पनि मारेको छैन।
हो र? मैले अहिलेसम्म तिमीलाई त्यस्तो मजाले अँगालो मारेको छैन, त्यसले आज मार्छु म तिमीलाई।
मलाई छुनु पनि पर्दैन तिमीले। औषधि मेरो घरमा आउने होइन अबदेखि, मैले भनिदिएको छ।
के चालको अझ के अरे माया भइगयो नभए नहुने भनेको यही हो। झन् माया गरेर आएको त ढोका लाएर भित्र बस्यो। तिमी बिनाको जीवन, सास बिनाको धड्कन, म कसरी हाँसु, म कसरी बाँच्छु? तिमी नआउन्जेल जानै जान्न म यहाँ। सास बिनाको ठर्कन, म कसरी हाँसु, म कसरी बाँचु?
होलो तर्सेको नतर्से न, तिमीले गाउँलाई तर्साइसक्यौ, गाउँमा व्यापक परिवर्तन हान्यौ नि त तिमीले। मेरो बाउ सिंहबहादुर जो सिंह जस्तो गर्जेर पुरा गाउँभरि हल्लिँदै हल्लिँदै हिँड्थ्यो, आजभोलि त पुरा टक्क बुढाबुढी सँगै झगडा भन्ने चिज त घरमा अहिले त एक थोपा पनि छैन। मेरो घरमा मात्र एउटा पुरै गाउँको मान्छेहरू परिवर्तन गर्यो। ए तेरो पनि के के परिवर्तन भएको छ भन्दै त?
खै म के भन्नु, एकचोटि विदेश जाऊँ भनेको आफ्नो त पासपोर्ट बन्दै बन्दैन।
यहाँ विदेश कहाँबाट आयो भाइ?
विदेश आउने भए पासपोर्ट किन चाहियो नि रहने दादा?
चुप लाग्दा। फुलो तिमीलाई के भयो, किन नबोली बसेको? यति बेला त झन् तिमी खुसी हुनुपर्ने होइन र भनेको।
के खुसी हुनु, घर छोडेर हिँडेको मान्छे म।
नमस्ते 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 डिठा सा।
आज त मैले सपना पनि कस्तो नराम्रो देखेको। फुलमैचालाई सन्चो भएन कि क्या हो?
त्यही त, मैले पनि नराम्रो सपना देखेँ, दुःख पाइछे जस्तो लाग्यो मलाई त।
कारे गएर एकचोटि यसो बुझेर आऊ। अब जे भए पनि आफ्नो छोरी हो, माया लाग्छ।
कहाँ बुझ्न जानु, घर छोडेर हिँडेकी त्यो, अहिले त दुनियाँ ठाउँमा गएर पर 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 बोलेर नेता भएर हिँडेकी छ त्यो।
कोहीको जस्तो आँसु झारेर मायाको भाका गाउँदै मेरो बाटो छेक्नु पर्दैन मा।
बामाहरूलाई फुलमैचाको मनको कुरा बुझ्नु भएन छ क्या होइन? अहिले चाहिँ फुलमैचा एउटा अभियानमा छन् क्या, उनलाई चाहिँ अहिले साथ र सहयोग चाहिएको छ। हामी त मात्र सहयोग माग्न आएको हो क्या।
मैले के सहयोग गर्नु पर्यो मेरो छोरीलाई? म त ज्यानै दिन पनि तयार छु का।
जे भए पनि सहयोग गर्छौँ हामी, तर घर छोडेर नजाऊ है छोरी।
झुटो माया देखाएर मलाई कमजोर बनाउनु परेन मा। यस्तो कुरोले म कमजोर हुँदैन। मलाई त तिमीहरूले 5 लाखमा बेच्या होइन भने।
ओ my God, आफ्नै बाबामाले 5 लाखमा छोरी बेच्दिएको, तर भाउ चाहिँ राम्रै पाएको रहेछ।
कसको लागि भाउ दामी दिएको थाहा छ? तेरो लागि। तँसँग बिहे गराउनको लागि तेरो बाउले मेरो बाउआमालाई 5 लाख रुपियाँ तिरेर मलाई किनेको।
ओ my God, मैले तिमीलाई माया गरेको तिम्रो मन जितेर आफ्नो बनाउनलाई होइन, तर यहाँ त मेरो बाउले नै पो झोल हान्दिएको रहेछ त। त्यसको लागि भेरी भेरी सरी है, म बाउको तर्फबाट पनि सरी माग्छु। अनि चारनारायण काका, तपाईँको चाहिँ के हो पारा? तपाईँ पनि आफ्नै छोरी बेच्न लाग्ने के हो गर्नको चाहिँ क्या तपाईँले?
हामीले छोरी बेचेको होइन, तिम्रो बा
अब यस्तो अवस्था आएपछि हामीले के गर्ने भन त?
अब तपाईँहरूले केही गर्नु पर्दैन होइन, मैले सब कुरा बुझिसकेँ क्या। मेरो ड्याडले यहाँ झोल हानिदिएको रहेछ नि त। ठुलो मैचा तिमी टेन्सन नले होइन, अब यो सब कुराको सेटिङ म हान्छु, तिमी ढुक्क भयो हुन्छ।
कुनै पनि बा आमाले आफ्नो छोराछोरीले नराम्रो सोच्दैन, तर परिस्थितिले नै यस्तो गरिदियो। मलाई माफ गर छोरी।
भो भो माफी मागिरहनु परेन, अनि मेरो बिहेको टेन्सन पनि लिनु परेन। ल
हो त, फुलमैचाको र मेरो त कुरा मिलिसक्यो। फुलमैचाले अब जहिलेसम्म मलाई कुर भन्छन् म त तहिलेसम्म कुरेर बसिदिन्छु, बरु काल आयो भने मरिदिन्छु क्या।
अब मेरो बिहे गर्दाखेरि कति लाख रुपियाँ खर्च गर्ने सोचेको थियो, त्यति नै पैसा मलाई दिनुहोस्।
के रे, बिहेमा लाग्ने खर्च चाहियो रे? कहाँबाट दिने? भए पो दिने। हेर फुलमैचा, मेरो पारो नततानी।
हेटेरिका कति रिसाएको भने त्यसै टाट्नुपर्छ। अब छोरी बल्ल बल्ल आएको छ, सम्झाए त मानिहाल्छ नि।
अह, अब म जति सम्झाए पनि सम्झिन्न, कि त मलाई पैसा देऊ कि अंश ल्याऊ।
भाइलाई त अहिलेसम्म अंश दिएको छैन, त छोरीलाई अंश
ए, तिमीले मलाई अंश नदिने नै हो बा?
दिन्न।
साँच्चै नदिने हो?
दिँदै दिन्न, दिन्न भनेपछि दिन्न, लज्जा।
त्यसो भए म अंश मुद्दा हाल्छु, मुद्दा खेप्न तयार भएर बस।
चार नारायण काका, अब त तपाईँको जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ हुने भयो नि त। छोरीले मुद्दा हालिदिने भए अब त घर अदालत घर अदालत बवाल मजा आउँछ चल्ने।
छ्याउ छ्याउ का सुङ्क फेटु का फेटु।
मेरो माया छ भने टेटा, छ भने टेटा, पानी खानी निगरी आऊ यता, गाई गयो धान खान,
गाई गयो धान खान, सुपारीले मुक्ति बनायो, जाउँ तान खान। तिम्रो माया नभएको भए, नभएको भए आउने थिएन म पनि ज्यान गए। गाई गयो धान खान, सुपारीले मुक्ति बनायो, झौसैले धान खान, सुपारीले मुक्ति बनायो, झौसैले धान खान।
फेरि आइस, त्यत्रो राजनीति गरेर तिमीहरूको लभ ट्रेजेडी बनायो, फेरि लभ सुरु भयो तिमीहरूको।
मिलेको थिएन दाइ, वार्ता हुँदै थियो गीत गाएर। अब चाहिँ हेर, त्यो पञ्च नमिले पनि म आफै मिल्छु उसँग।
अब चाहिँ किन मिल्ने नि, म तिमीहरूलाई मिल्नै दिँदैन।
तिमीले राजनीति गर्दैमा हाम्रो सच्चा प्रेम मर्दैन। मैले तिम्रो इज्जत राख्दा राख्दै तिमीले हामी माथि किन राजनीति गरेको?
फुट्टे फुट्के छ तेरे।
होइन ए दाइ, त्यो पञ्च र मेरो मिलन हुन तिमी किन दिँदैनौ? हाम्रो मिलन हुँदा तिम्रो के बिग्रिन्छ?
यसको लामो कथा छ।
के लामो कथा छ? ल अहिले भनिहाल त छिटो।
यो भागमा भनेर भ्याउँदैन, अर्को भागमा भनौँला है।
आजको मुद्दा कस्तो भयो?
तलको खेत गयो नि।
अब त्यो सम्पत्ति सबै त्यसको त हो नि, किन मुद्दा लाएर त्यो खेत लिनु पर्यो त्यसले?
त्यो खेत फुलमैचाको पनि भएन, सिंहबहादुरलाई बेचिदिएको, अनि त्यसको 5 लाख ऋण पनि तिरेको, 5 लाख लिएर पनि आएको, 10 लाखमा बेचेको।
अनि
अब यो 5 लाख चाहिँ फुलमैचाको लागि।
त्यस्तो परापूर्वकालदेखि आफूले माया गरेर त्यो खेत रोप्दै आएको, अब त्यो असटी सिंहबहादुरले रोप्ने भयो। अब के गर्ने बाबा?
केही नगर्ने, अब हेरेर बस्ने नि।
मतर पोसा पनि टिप्ने भ्याएको थिएन, किन सोध्दै नसोधी बेचेर पठाएको भनेको?
अब गाउँ पनि त छर्या थियो नि, त्यो त पाक्न भ्याएन। त्यत्रो ठुलो गह्रो खेत गयो।
ल एक्सक्युज मी काका, रुन पुगेको भए त्यो 5 लाख रुपियाँ यता दिनु त। फुल मजाले लिनु पठाएको, तल कुरेर बसेको छ क्या। दिनु दिनु काका, जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ खन्द्रेङ भनेको यही हो है त। Thank you. Thank you तिमीले होइन, मैले चाहिँ तिमीलाई भन्नुपर्ने।
तैँले भन्न खोजे के?
भन्न केही खोजेन, गर्नै खोजेको मैले। तैँले के सोचेको छस्? आफूले आफूलाई राम्रो छस् भन्ठानेको छस्, अनुहार हेरेको छस्? अब यो पैसा तैँले समाउने त सपनामा मात्रै हो। तैँले मलाई दिएको केही प्रमाण छ? छैन, होइन? अब यो पैसाले त तँ जस्तो केटी त लाइन लगाइदिन्छु, लाइन, बुझिस्?
आफूले आफूलाई राम्री छु भन्नुहुन्छ, विश्व सुन्दरी। जति बेला म पछि लागेको थिएँ नि त्यति बेला तैँले बाल नदिएको आज देखिस्। ल तपाईँ अब रोएर बस।
आदरणीय दर्शकवृन्द नमस्कार है। यो नारदमणि एक्सप्रेसमा अहिले मारिदिन्छु भन्ने कार्यक्रममा म डिठा साहब र हाम्रो क्यामेराम्यान गोपेको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। र यो गाउँको जल्दो बल्दो र एकदमै करेन्ट समाचारको लागि म सधैँ तयार भइसकेको छु। त्यसैले आज यतिखेर चाहिँ म तपाईँहरूलाई फुलमैचाको बुवा आमा बोठा लिएर आएको छु। फुलमैचाले आफ्नो अभियानको लागि बुवा आमालाई मुद्दा हालेर बुवा आमाबाट उनले 5 लाख रुपियाँ पाइसकेकी छिन्, लिएर गइसकेकी छिन् र 5 लाख रुपियाँ लिएर गइसकेपछि उहाँको बुवा आमा के गर्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, यो एकछिन इन्टरभ्यू हेरौँ है त। नमस्ते फुलमैचाको बुवा, स्वागत छ तपाईँलाई। फुलमैचाले तपाईँलाई मुद्दा हालेर तपाईँसँग 5 लाख रुपियाँ लिएर गइरहेकी छिन्, तपाईँलाई कस्तो लागिरहेछ?
खै कस्तो लागिरहेछ भन्नु, मेरो त कलेजो नै टिपेर लग्या जस्तो छ, मुटु फुट्ला जस्तो भइरहेछ, दुईटै किडनी फेल भएको जस्तो भइरहेछ। कहिले रुँ रुँ लाग्छ, कहिले हाँसु हाँसु लाग्छ बाबु।
दर्शकवृन्द देखिहाल्नुभयो तपाईँले आफ्नो बुवाको पीडा, बुवालाई कस्तो पीडा भइरहेको छ फुलमैचाले गरेको कारणले, त्यो तपाईँले देखिहाल्नुभयो। अब हामी उहाँको आमासँग कुरा गर्न गइरहेका छौँ। आमालाई कस्तो लागिरहेको छ त? आमा ल भन्नुहोस्, तपाईँलाई अहिले यतिखेर कस्तो लागिरहेको छ?
कस्तो लाग्यो भन्नु, अब नराम्रो लागेको छ, रोमन लागेको छ, दिक्क लागेको छ। अब कस्तो दुःख गरेर हुर्काएको त्यसलाई, त्यसले हाम्रो मायालाई बुझेन भाउ। यति सानो थियो त्यो जन्मिँदाखेरि है, मर्ला कि मर्ला कि भनेर कस्तो दुःख गरेर हुर्क्याएको त्यसलाई। अब यो सबै सम्पत्ति त्यसैको त थियो नि, किन मुद्दा ल्याएर खेत माग्नु पर्ने, पैसा माग्नु पर्ने त्यसले हाम्रो मायालाई बुझेन बुझेन।
दर्शकवृन्द देखिहाल्नुभयो एउटा आमाको पीडा कस्तो हुन्छ भनेर तपाईँले देखिहाल्नुभयो। फुलमैचाको बुवा आमाको कुरा सुनेर मेरो त मन कटक्क खायो। तपाईँहरूलाई पनि त्यस्तै भयो होला होइन? अझ उहाँहरूको पीडा कति हुन सक्छ त? एकचोटि म फेरि उहाँहरूलाई प्रश्न सोध्न गइरहेको छु। फुलमैचाको बुवा, फुलमैचाले गरेको यस्तो व्यवहार फिल गरिरहनु भएको छ, मनमा दुःख छ, यो हामी सबैलाई थाहा छ। अब तपाईँ आफू बा आमा भएर अरू बा आमालाई के भन्न चाहनुहुन्छ?
आमा बाउले कति दुःख कष्ट गरेर बच्चाहरूलाई हुर्काउँछ बढाउँछ, त्यो नदेख्दो रहेछ छोराछोरीहरूले। आफ्नो स्वार्थ र उद्देश्यको लागि कुनै पनि बाउ आमालाई यसरी दुःख नदेओस् भन्छु म।
एकदमै राम्रो विचार राख्नुभयो। अनि फुलमैचाको आमा, अब तपाईँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ त अब ल भन्नुहोस्।
अब के भन्नु, जे भए पनि आफ्नो सन्तान हो, 9 महिनासम्म कोखमा राखेको छोरी माया लगाइहाल्छ। अब कहिले आउँछ भनेर बाटो हेरेर बस्छु नि। अब जे भए पनि आफ्नो छोरी माया लाग्छ नि होइन, जे भए पनि त्यसलाई चाहिँ दुःख नहोस्, सुख पाओस्। त्यसले त हामीलाई रुवाए रुवाए, त्यसले रुन नपरोस् कहिले पनि, त्यही भन्न चाहन्छु बाबु।
दर्शकवृन्द देखिहाल्नुभयो तपाईँले फुलमैचाको आमा यसरी पीडामा हुँदा पनि आफ्नो छोरीको लागि यसरी राम्रो कुराहरू गर्दैछिन्। दर्शकवृन्द अब म तपाईँहरूलाई
बा, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु बा। तपाईँहरूको माया नबुझेर मैले आफ्नो खुसी गर्न खोज्दाखेरि आज मेरो जिन्दगी नै के भयो के भयो, मलाई माफ गरिदिनु बा। मलाई थाहा छ मैले जति ठुलो गल्ती गरे पनि मेरो बा आमाले मलाई माफ दिनुहुन्छ, मलाई माफ गरिदिनु,
खोइ बेटे, खोइ बेटे छोरी।
मलाई माफ गरिदिनु। मैले तपाईँहरूको भावना नबुझेर आफ्नो खुसी गर्दाखेरि।
दर्शकवृन्द देखिहाल्नुभयो तपाईँले फुल्मैचा आएर आफ्नो बुवा आमासँग रुँदै माफी मागेकी थिए। संसारमा कसैले माफी नदिए पनि आफ्नो बुवा आमाले हरेक गल्तीमा माफी दिन्छन् भनेर रुँदै थिए। यो ब्रेकिङ न्युजको साथमा आजको समाचार यति नै, बाँकी समाचारको लागि अर्को हप्ता। धन्यवाद। नमस्ते, म किशोर भण्डारी अनि यो दिथा साहबको पञ्चनारायण। अहिले तपाईँले हाम्रो प्रोग्राम पुरै हेर्नुभयो होइन, अब यसलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्, बिर्सिनै नहुने कुरा सब्सक्राइब पनि गर्नुहोस् है।